गाइस नमस्ते, मेरो नाम अनमोल थापा मगर हो। म एक कक्षामा पढ्छु।
अनि गुड, अनमोलको दिमागलाई चाहिँ मान्नै पर्छ है, यतिको दिमाग चाहिँ हुनुपर्छ है। गाइस म चाहिँ होइन सानोमा होइन, म चाहिँ 10 चोटि पढ्दाखेरि पनि एकचोटि नि दिमागमा बस्दैन थियो।
अहिलेको बाजी जे गरी हुन्छ काम मिलोस् मेरो नातिनी।
सीतामाईको 32 लक्षण, हातको लक्षण हातमा,
हातमै होस्।
यातायातको साधनहरू के के रहेछ? कहाँ अहिले गर्लफ्रेन्ड भेटेर हुन्छ त है अनमोल?
ब्रेकअप गर्छ का? SPRROW sparrow.
Hello everyone, welcome back to my channel. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि आज चाहिँ हाम्रो भिनाजुको चाहिँ अब फ्ल्याट कहिले हुन्छ थाहा छैन। अनि सो गाइज होइन, हामी चाहिँ अनि बाहिर अब हल्का भिनाजुलाई हल्का अलिअलि सपिङ गर्छु। अनि त्यसपछि हाम्रो हजुरआमा पनि बिरामी भएर आउनु भएको छ। सो अनि हजुरआमालाई पनि भेट्न जाँदैछु म र बहिनी चाहिँ। अनि यता मेरो भाइ, welcome my YouTube channel. Hello भन्न के?
हेलो।
मेरो भाइ चाहिँ फेरि एकदमै लजाउँछ कि गाइस, म भन्दा पनि बढी। सो गाइज होइन, मलाई चाहिँ अब धेरै टाइम पछाडि गाडी चढ्दाखेरि चाहिँ टाउको दुख्छ कि, अनि सो अनि हल्का टाउको पनि दुखिरहेको छ अनि रिङ्गटो पनि लागेको छ। मलाई धेरै त्यस्तो हुन्छ। सो हाम्रो भिनाजु चाहिँ अगाडि गइसक्नु भयो। फेरि हाम्रो भिनाजु अगाडि हिँडेपछि पछाडि फर्किने चलन छैन। सो बहिनी चाहिँ यता आऊ। हेलो पुन्टो, हेलो, यता हेर न उता। आइए, यसरी घुम्न नसक्दो रहेछ यार पुन्टेलाई। भाइ मेरो यहाँ एउटा फोटो खिच्यो ल दामीको। गाइस यस्तो हाइटमा आएपछि चाहिँ मलाई फोटो खिचौँ खिचौँ लाग्छ होइन। ल गाइस, यहाँनिर चाहिँ आर्मीहरूको के भइरहेको छ थाहा छैन। सो म पनि आर्मी बन्ने मान्छे अहिले यस्तो अवस्थामा पुगेछ होइन गाइस। सो गाह्रो छ। ल गाइस आजै हो हाँस समाएर हिँड्यो नि हिँड्नु, आज एक दिन हो बुढाबुढी हिँड्नु पाउने भने चाहिँ।
गाडी लान्छ अहिले।
गाइस भिनाजु चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ। अनि त्यसपछि होइन हाम्रो दिदी र भिनाजु चाहिँ यहाँ छुट्टिनु सकेन होइन, एकदमै गाह्रो भइरहेछ आजै हो होइन। बिचरा मुटुमाथि ढुङ्गा राखी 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 हाँस्दैछ दुवैजना। अब यस्तै हो गाइस होइन, हामी नेपालीहरूको पीडा नै जिन्दगीभर साथमा हुनुपर्ने मान्छेहरू टाढा र छुट्याएर लाग्छ। सो ल गाइस हामीले चाहिँ भिनाजुको लागि यति सपिङ गऱ्यौँ होइन, अब अरू पनि बाँकी छ। ल गाइस भिनाजुको चाहिँ सपिङ सक्यो, अब भोलि चाहिँ टुई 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 जानुहुन्छ। ल गाइस दिदी र भिनाजु चाहिँ उता घर जानु भइसक्यो। अब बहिनी र म चाहिँ टक्क होइन हजुरआमाहरूलाई भेट्न जाँदैछु। अनि गाइस होइन हाम्रो आमा चाहिँ अनि कति भइसक्यो नि त, सन्चै भएन, अब के भएको छ रोग पनि राम्रोसँग पत्ता लागेन। सो गाइज अब पछि पत्ता लाग्छ होला। अनि अहिले चाहिँ ठिकै ठिकै भएको छ अरे। सो हामी चाहिँ भेट्न जाँदैछौँ, कस्तो छ स्थिति। फाइनली गाइज हामी चाहिँ आइपुग्यो आमा भएको ठाउँमा। गाइज यहाँनिर चाहिँ एकदमै चिसो, अनि सो म चाहिँ यहाँनिर होइन यस्तो ओढ्ने भित्र बसिरहेको छु। वाउ, अनमोललाई मैले ल्याइदिएको ज्याकेट कस्तो राम्रो नि, मन पऱ्यो परेन अनमोल?
पर्यो।
साँच्ची? ल thank you दिदी भन त।
Thank you दिदी।
Welcome. ल यता आऊ। आहा, अनमोल कस्तो राम्रो देखियो हिरो है। साँच्चीकै मन पर्यो नि?
जाने हो त सबै जाने।
मन परेन भने फेरि मैले फिर्ता लान्छु।
जाने भाजी लु त जाउँ।
मन परेछ छैन? तर हिरो देखाएको छ है। र गाइस, अब आमाहरू चाहिँ हस्पिटलमा एकछिन जानुपर्ने रे। आमा दिदीहरू चाहिँ हस्पिटल जानुहुन्छ, अनि अनमोल र म चाहिँ कपुडीको पढ्ने। ल राम्रोसँग गराउनु है आमा। के को होमवर्क गर्ने अनमोल अब हामी?
इङ्ग्लिसको।
इङ्ग्लिस त मलाई आउँदैन नि अनमोल, मलाई पनि सिकाउ ल, हुन्छ? अनमोलले मलाई इङ्ग्लिस पढाउनु सिकाउँछ भने पढ्दै लेखा त ल।
आउँदैन मलाई त।
पिई भन्दै पढ न ल, पिई भन त। हो त्यसरी, हो त्यसरी लेख्दै पढ्नु। ए
P A C O C
के भन्छ?
P E A C O C K P
अब होइन, अहिले एकछिनमा फेरि पछि मलाई तिमीले नहेरिकन PEACOCK peacock भन्नु सक्नुपर्छ ल। ल यहाँ तलसम्म लेखिसक। अनि हाई एभ्रिवान, हामी चाहिँ पढ्दैछौँ, अनमोल दादासँग केही सिक्दैछु।
P E A C O C K P E E A C O K P
Good.
P E E A C O C K P O O P E A C O C K P
अब पिककको स्पेलिङ नहेरिकन भन त ल।
P E E A C O C K
Good, very good. अब
R R O W
के हुन्छ? के हो? स्प्यारो भन त।
Sparrow.
Good. अब फेरि त तल एकचोटि लेखेँ। पिकक भनेको के हो थाहा छ? नेपालीबाट मलाई थाहा छैन। साथीहरू, पिकक भनेको के हो मलाई थाहा भएन। पिकक
गजब बेइज्जती है।
भनेको म हो स्प्यारो। मिल्यो कि मिलेन? म स्प्यारो, म्यामले स्प्यारो भन्नुभएको थियो कि थिएन?
Sir.
ए सरले स्प्यारो भनेर पढाउनु भएको थियो। साँच्चै मिल्यो नि, मलाई आउँदैन इङ्ग्लिस फेरि। SPARROW sparrow.
P S P I P P S A P S P A R R O W sparrow.
SAP हो त, SP होइन?
S P A sparrow.
लास्टमा नहेरिकन भन्नुपर्छ है।
स्टार रहेछ यो त। स्टार।
मैले खानु मिल्छ मिल्दैन? मैले ल्याइदिएको मैले खाने है अनमोल।
ल त स्टार पो रहेछ।
मनपर्छ पर्दैन यो तिमीलाई? मनपर्छ?
खै है यो त के हो?
स्टार, स्टार भनेको के हो अनमोल नेपालीबाट?
म त राति उता माथि ओरेन्ज ओरेन्ज कलरको देख्छ नि।
माथि आकाशमा। अनि नेपालीबाट भन न, त्यसको नाम के हो? तारा हो।
तारा त यस्तो हुन्छ।
आयो, स्टार भनेको नै तारा हो ल।
S S P S P A R R O W sparrow.
Good. अब अहिले फेरि लास्टमा होइन, तिनटैको नहेरिकन भन भने आउँछ है। अब यता sparrow
Crow C R O W crow R O W crow O C R O W crow P E A C O C K P P S P R R O W sparrow A S P A R R O W sparrow C R O W crow.
मेरो भन्दा नि राम्रो हुँदो रहेछ यार अनमोलको त। के भन्दैछ नि त?
यसमा के लेख्या मैले?
तिम्रो त नेपाली अक्षर इङ्ग्लिस अक्षर भन्दा नेपाली अक्षर नराम्रो हुँदो रहेछ नि अनमोल। ल इङ्ग्लिस अक्षर यस्तो राम्रो छ गाइज अनमोलको होइन। अब नेपालीलाई पनि यस्तै राम्रो बनाउनु पऱ्यो, यो भन्दा पनि राम्रो ल।
यो चाहिँ बर्डै भएछ।
नेपाली त झन् राम्रो बनाउनु पर्यो नि त अनमोल।
यातायातका साधन।
यातायातको साधन भनेको के हो थाहा छ? यहाँ तल लेखाएको छ त, हेर त।
कार, बस।
गुड। यातायातको साधन अनमोल, अनमोल यातायात भनेको के रहेछ?
ल
यातायातको साधनहरू के के रहेछ?
गाडी, रेल, बस, जहाज, साइकल।
अब तिमीलाई एक्जाममा माथि हैन यातायातको साधनहरू लेख्नुहोस् भन्यो भने के के लेख्ने रहेछ थाहा भयो कि भएन? अनि लेख्न आउँछ नहेरिकन बस, कार भनेर लेख्न आउँछ?
गाडी, रेल, बस, जहाज, साइकल।
अब तिमीलाई एक्जाममा माथि हैन यातायातको साधनहरू लेख्नुहोस् भन्यो भने के के लेख्ने रहेछ थाहा भयो कि भएन? अनि लेख्न आउँछ नहेरिकन बस, कार भनेर लेख्न आउँछ हैन? ल देखाउनु त कस्तो रहेछ खेलाउन हेरौँ। तिमीले निकाले होइन अघि कपी खोल्दाखेरि? मलाई देऊ कि खेल्ने कुरा मलाई देऊ ल, मन पऱ्यो भने मलाई देऊ नि फेरि। हुन्छ, खुद्रो पनि हाल्नुपर्छ नि, यस्तो खेलाउनाहरू किन्नु हुँदैन नि त नि। खुद्रो चाहिँ छैन अनमोलको?
छ। धन्य पैसा 300 छ।
हो, कसले दिएको पैसा? दसैँको पैसा नि अहिलेसम्म भएको है अनमोलको। ल हेर्नुहोस् गाइस, अनमोलको चाहिँ 10 रुपियाँको खेलाउना यसरी घुमाउनु। अनमोल मलाई नि अहिले यसरी हिँड्छ घुमाउने, तिमीले झन् खतरा घुमाउँछ। ल ल घुमाऊ।
मलाई त बिस्तारै मात्रै घुमाउन आउँछ।
हो, ल घुमाऊ त। यो राम्रो रहेछ।
अब होमवर्क गर।
ओके, फर्स्ट टाइम होमवर्क।
अब यहाँ पुगेँ मेरो।
ल म बिहान उठेर पढ्छ पढ्दैन अनमोलले?
पढ्छ।
अनि खालि गर्लफ्रेन्ड भेट्नु जान्छ रे त अनमोल त।
होइन।
आयो मम्मी, बिहान उठेर जान्छ, कहाँ जान्छ होला भनेको त अनमोल त गर्लफ्रेन्ड भेट्नु गएको रहेछ रे त एक दिन त। हो हो अनमोल? होइन होइन, अनमोल बिचरा कति ज्ञानी छ है। लेख ल होमवर्क गर। कहाँ अहिले गर्लफ्रेन्ड भेटेर हुन्छ त है अनमोल?
ब्रेकअप गर्छ का? ब्रेकअप गर्छ का?
आयो, लभ परेर लभ पनि परेको थियो, ब्रेकअप भइसक्यो। ओ my God, अनमोलको ब्रेकअप रे। आयो। अनि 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 त्यो केटीले ब्रेकअप दिएको कि तिमीले?
मैले।
किन मन नपरेर हो? के भने त्यो केटीले भन्नु त?
थाहा छैन।
अनि किन ब्रेकअप दिए त? किन ब्रेकअप दिए अनमोल? मलाई मात्रै सुटुक्क भन न, भन न, म कसैलाई भन्दैन कि। त्यो केटीले अर्को केटालाई मन परायो हो? हो, ओहो, मैले त ठ्याक्कै थाहा पाएँ त। अम्मा नि अनमोल, अनि तिमी चाहिँ रोयो कि रोएन? रोएन? अर्को केटी पाइहाल्छ नि है? है, तिम्रै क्लासको हो? पहिला सँगै बेन्चमा बस्थ्यो? गर्लफ्रेन्डको कुरा गरेर अनमोलले बिर्स्यो कि क्या हो? अहिलेदेखि लभ पर्नु हुँदैन नि अनमोल, थाहा छ छैन?
थाहा छ।
लभ भनेको त थाहा छैन होला अनमोललाई। फाइनली गाइज, हाम्रो अनमोलको चाहिँ होमवर्क गरिसक्यो। अब जस्ट एउटाको बाँकी छ, त्यसको चाहिँ कपी नभएर नगरेको है, है अनमोल? अनि त्यसपछि त्यो कपी ल्याइसकेपछि फेरि अनमोलले गर्छ। पिककको स्पेलिङ के हो रे?
P A S C O C K, peacock.
Good. अनि स्प्यारोको?
P S S P A R R O W, sparrow.
Good. अनि क्रोको? क्रोको?
Crow. क्रोको C R O W, crow.
Good. अनमोलको दिमागलाई चाहिँ मान्नै पर्छ है, यतिको दिमाग चाहिँ हुनुपर्छ है गाइज। म चाहिँ होइन सानोमा होइन, म चाहिँ 10 चोटि पढ्दाखेरि पनि एकचोटि नि दिमागमा बस्दैन थियो होइन। उसको चाहिँ अनमोलको चाहिँ लेख्दा लेख्दै पनि दिमागमा बस्दो रहेछ। अब कोही कोही दिमाग त्यस्तो हुन्छ। सो गाइज, मेरो चाहिँ त्यस्तो थिएन। हँ?
कति रुपियाँको? ए, उहाँ देखायो।
के छ यहाँनिर? मुन्स, मुन्स अनि स्टार्स। ए, एउटा न, मुन भनेको पो चन्द्रमा।
स्टार भनेको चन्द्रमा।
स्टार भनेको तारा। अनि यता सुन त, अनि अघिको फेरि सोध्छु म, यातायातको साधनहरूको नाम के हो रे?
यातायातको साधनहरू गाडी, बस, जहाज, जहाजपछि घोडा, अटो रिक्सा, रिक्सा, मोटरसाइकल।
अनि साइकल हो। गुड। अनमोललाई चाहिँ अब आयो, अब यति यति त होइन, एक्जाम आयो भने सकिहाल्छ नि है। भोलि सरले अनमोल तिमी उठेर यातायातको साधनहरूको नाम भन त बाबु भन्यो भने, ए म्यामले पढाउनुहुन्छ।
म्याम हो।
म्यामले अनमोल तिमी यातायातको साधनहरूको नाम भन त भन्यो भने आउँछ है। गुड अनमोल, ल राम्रोसँग पढ्नुपर्छ ल, अनि ठुलो मान्छे बन्नुपर्छ है। अनमोल पढेपछि के मान्छे बन्ने, मतलब के बन्ने?
Doctor.
Doctor. Oh my God. अनि मलाई फ्रीमा उपचार गरिदेऊ ल, म बिरामी भयो भने हुन्छ। हस् गुड, यत्तिको हुनुपर्छ है गाइज। हाम्रो भाइ चाहिँ अब ठुलो भएपछि डक्टर बनिने रे, अनि त्यसपछि मलाई फ्रीमा उपचार गरिदिने रे। ल अब केही भन अनमोल यहाँनिर, हेलो गाइज नमस्ते भन त।
हेलो गाइस, नमस्ते। मेरो नाम अनमोल थापा मगर हो। म एक कक्षामा पढ्छु।
अनि म चाहिँ भविष्यमा के बन्न चाहन्छु?
म चाहिँ भविष्यमा के बन्न चाहन्छु?
होइन, म चाहिँ भविष्यमा डक्टर बन्न चाहन्छु भन न।
म चाहिँ भविष्यमा डाक्टर बन्न चाहन्छु।
अनि मम्मी बुबालाई खुसी बनाएर राख्छु भन।
म मम्मी बुबालाई खुसी बनाएर राख्छु।
म चाहिँ मम्मी बुबालाई कहिले पनि दुःख दिँदिनँ भन।
म चाहिँ मम्मी बुवालाई कहिले दुःख दिँदिनँ।
गुड। ल आजलाई बाई बाई गरिदियो Anmol।
Bye bye.
Love you all भन।
I love you all.
दिला नि यसो
ल गाइस, हाम्रो आमा चाहिँ तातो पानी पिउँदै हुनुहुन्छ। आज चाहिँ एकदमै फ्रेस देखेको छ हाम्रो आमा। अनि हजुरआमा नि उता हुनुहुन्छ, तातो पानी पिउँदै हुनुहुन्छ। आज चाहिँ हामी चाहिँ हजुरआमा र आमालाई भेट्न आएको गाइस, अनि खुसी भएर पानी खाँदै हुनुहुन्छ। पोल्ला फेरि बिस्तारै खानु है। ल हाम्रो आमा चाहिँ फेरि यहाँ नातिनीहरू भेट्न आउँदा चाहिँ एकदमै खुसी हुन्छ है गाइस। यता फेरि एकदमै चिन्ता गर्नुहुन्छ हाम्रो आमा, धेरै चिन्ता गर्नु भनेको मान्दैन। आमालाई हामी भेट्न आउँदा कस्तो लागेछ आमा भन्नु त?
राम्रो खुसी लागेको छ।
अनि हजुरआमा
औधी औधी खुसियाली लागेको छ, औधी खुसियाली। मेरो नातिनी आयो, मेरो नाता नातिनी आमा भेट्न आयो भनेर औधी खुसियाली लागेको छ।
त्योभन्दा अरू केही खुसी हुन्न है आमा?
मेरो नाता नातिनी आयो, मेरो आशिक दिने राम्रो होस्, लक्षण होस्, चिता कुरा पुगोस्, आँट्या कुरा पुगोस्, धन लभ्य होस्, हातमा बत्ती लक्षण बसोस्, मुखमा सरस्वती बसोस् भन्ने आशिक दिने, खुसीवालाले मेरो नाता नातिनीलाई आशिक दिने बस्ने हो।
मुस्कान दिदी, हमको काटी मिल गया भ्रमण करेगा। तपाईँको अनुहार बनाइदिउँ मैले।
आमाले आशीर्वाद दिनुभएको छ है।
तपाईँको मुख बनाइदिउँ।
भिडियो खै हेरौँ, मेरो फोटो बनाउने अनमोलले। खै अनमोल यहाँ देखाउ त। म त कस्तो राम्रो रहेछ त, बल्ल थाहा भएछ।
यहाँ आमाले पानी राखेको त्यहाँ तातो तातो।
हाम्रो आमाहरू दुईजना चाहिँ खुसी भएर यतातिर बसिराख्नु भएको छ। के पर्ने हो?
हामी दुई बहिनी, दिदी बहिनी,
ए दिदी बहिनी, हजुरआमा हजुरआमा हो, अनि मैले चाहिँ आमा भन्छु होइन। अनि आमा भनेको चाहिँ एकदमै राम्रो शब्द हो।
सम्झिने आमा भन्छ।
दिदी बहिनी च्यान निस्किनुपर्छ नि।
दिदी बहिनी,
हजुर हो।
आज चाहिँ दिदी बहिनीसँग यसो रमाइलो गफ गफ गरौँ भनेको गफ। अब योपालि हजुरआमाहरूले आशीर्वाद दिनुभयो भने चाहिँ मेरो चाँडै हुन्छ भन्ने आश गर्छु होइन।
जे मनले चित्त ठ्याक्कै पुगिहालोस्, आँट पुगेर आओस्, सुर पुगेर आओस्, जो बोल्यो उही ठ्याक्क लक्षण बसोस् मुखमा,
सीतामाईको 32 लक्षण, हातको लक्षण हातमा, मुखको सरस्वती मुखमा, जहाँ हिँड्या पनि सीतामाई हिँड्या जस्तो साथ होस् मेरो नातिनी।
हातमै होस्, मुखमा मुखमै होस्, धन लभ्य होस्,
तिमीलाई लागि दाइ आउने जोरी शत्रु जति कदम सारे पनि शत्रुको छातीमा टेर हिँड्ने शक्ति होस्।
पैतालामै परोस्, जोरी सतुर भनी आँखी जम्मै पैतालामै परोस्।
हस्, धन्यवाद मेरो हजुरआमाहरूलाई होइन, धेरै।
सुब्बे फाब्बे धन लभ्य होस् जहाँ गए पनि।
अहिलेको बाँकी जे गरी हुन्छ काम मिलोस्।
मेरो नातिनीको।
अब यति आशीर्वाद दिनु भइसकेपछि मेरो काम त बनिहाल्छ होइन गाइस?
कुबेरलाई ऋण दिने शक्ति होस् नातिनीको।
जस्तो भए नि अहिले बाजी चाहिँ मेरो नातिनीको काम मिलोस्, चिता कुरा पुगोस्, आँट्या कुरा पुगोस्।
गाइज होइन, उहिले उहिलेको आशीर्वाद दिने चलन चाहिँ एकदमै राम्रोसँग आशीर्वाद दिनुहुन्छ। सो अनि अब आशीर्वाद लाग्ने छ हजुरआमाहरूको।
खाली पेटको छ फुपू?
हजुर।
खाली पेटको छ फुपूको नि?
छैन नानी।
अब खाना
अब भात खाएर खानु त्यो चाहिँ।
आमाको चाहिँ यो ग्यास्ट्रिकको चाहिँ अगाडि नै खाली पेटमा खानुपर्छ। फुपूको खाली पेटको छैन।
छैन।
अहिले खाना खाएर खाने।
ग्यास्ट्रिकको दबाई छैन नानी।
अनि होइन गाइज, एउटा कुरा चाहिँ म चाहिँ हाम्रो होइन, हाम्रो फ्यामिली देखेर चाहिँ म एकदमै प्राउड गर्छु कि, किनकि होइन, मेरो जस्तो बुझ्ने बुवा मम्मी, हजुरबा हजुरआमा, दिदीहरू अनि मेरो फुपू दिदीहरू पनि त्यस्तै बुझ्ने हुनुहुन्छ। मेरो अल फ्यामिलीहरू के एकदमै, अनि म चाहिँ एकदमै एकदम प्राउड फिल गर्छु कि। हुन त अब सबैलाई त्यस्तै लाग्छ होइन, आफ्नो फ्यामिली देखेर सबैलाई प्राउड नै लाग्छ। अनि सो म चाहिँ झन् एकदमै धेरै प्राउड गर्छु कि अब यदि होइन मेरो सबैजना बुझ्ने नभएको भए सायद म यसरी बाँच्न सक्दिनँ थियो। अनि होइन गाइज, म चाहिँ त्यही हो, अब मेरो फ्यामिलीको आशीर्वादले गर्दा नै म अहिले यहाँसम्म आएको छु र अझै पनि अगाडि बढ्ने कोसिस गर्दैछु। अनि उहाँहरूको आशीर्वाद लाग्ने छ होइन। अनि त्यसपछि गाइज होइन, अनि हाम्रो आमा चाहिँ के एकदमै पिर लिनुहुन्छ कि सबैको बारेमा, आफ्नो बारेमा भन्दा पनि होइन, अरूको बारेमा एकदमै टेन्सन लिनुहुन्छ कि। अनि त्यसपछि कति सम्झाएर हुन्छ होइन, आमा, हाम्रो घर फ्यामिली सबैले सम्झाएर हुन्छ, तर मान्नुहुन्न। अनि एकदमै धेरै माया गर्ने कि हाम्रो जस्तो हजुरआमा त सायद यो संसारमा हुनुहुन्न जस्तो लाग्छ। तर होइन, म केही गरेर मैले अर्को जन्म पाएँ भने पनि मेरै बुबा मम्मी, मेरै हजुरबा हजुरआमा अनि सबै अल फ्यामिली के सबै उहाँहरू नै होस् जस्तो लाग्छ क्या। यदि अर्को जन्म भयो भने पनि मलाई यति धेरै माया गर्नुहुन्छ कि यति।